एउटा नदीले कसरी नेपालको महत्त्वपूर्ण राष्ट्रिय राजमार्गलाई बारम्बार चुनौती दिन सक्छ? एउटा सामान्य देखिने पहाडी नदी किन वर्षायाममा हजारौं यात्रुको यात्रालाई रोक्ने शक्ति राख्छ? र किन आज रोशी नदी नेपालको भूगोल, वातावरण, विकास र विपद व्यवस्थापनको अध्ययनमा विशेष रूपमा चर्चित बनेको छ? यदि तपाईँले बीपी राजमार्ग हुँदै काठमाडौँदेखि पूर्वी नेपालतर्फ यात्रा गर्नुभएको छ भने सम्भवतः तपाईँले यो नदी देख्नुभएको छ। तर यसको इतिहास, शक्ति, सौन्दर्य र चुनौतीबारे कति जान्नुहुन्छ? आज हामी काभ्रेपलाञ्चोक जिल्लाको जीवनरेखा मानिने रोशी नदीको उत्पत्ति, इतिहास, भूगर्भीय विशेषता, लम्बाइ, कृषि, संस्कृति, बाढी, बीपी राजमार्गसँगको सम्बन्ध तथा भविष्यका सम्भावनाबारे विस्तृत रूपमा जान्नेछौँ। नेपालका हजारौं नदीहरूमध्ये रोशी नदी आकारमा सबैभन्दा ठूलो नदी होइन, तर यसको महत्त्व अत्यन्त ठूलो छ। बागमती प्रदेशको काभ्रेपलाञ्चोक जिल्लाभित्र बग्ने यो नदीले दशकौंदेखि स्थानीय जनजीवन, कृषि, यातायात र आर्थिक गतिविधिलाई प्रभावित गर्दै आएको छ। महाभारत पर्वत श्रृङ्खलाका विभिन्न उच्च पहाडी क्षेत्रहरूबाट उत्पन्न हुने साना खोल्सी, झरना र मौसमी जलधाराहरू मिलेर रोशी नदीको निर्माण भएको हो। बेथानचोक, तेमाल, खानीखोला, रोशी गाउँपालिका तथा वरपरका पहाडी क्षेत्रबाट बग्ने पानीहरू अन्ततः एउटै मुख्य धारामा समाहित भएर रोशी नदीको स्वरूप ग्रहण गर्छन्। वर्षायाममा यी सबै सहायक जलधाराहरूले ठूलो मात्रामा पानी ल्याउने भएकाले नदीको बहाव निकै शक्तिशाली बन्न पुग्छ। रोशी नदीको नामबाटै रोशी गाउँपालिकाको नामकरण गरिएको छ, जसले यसको सामाजिक र ऐतिहासिक महत्त्वलाई झल्काउँछ। धेरै पुस्तादेखि नदी किनारका बस्तीहरू यस नदीसँग प्रत्यक्ष रूपमा जोडिएका छन्। यहाँका स्थानीय समुदायका लागि नदी केवल पानीको स्रोत मात्र होइन, जीवनयापनको आधार हो। विगतमा सडक सञ्जालको विकास नभएका बेला नदी किनारका मार्गहरू स्थानीय आवतजावतका प्रमुख बाटा थिए। नदी आसपासका क्षेत्रहरूमा बसोबास गर्ने मानिसहरूले कृषि, पशुपालन तथा साना व्यापारिक गतिविधिहरू सञ्चालन गर्दै आफ्नो जीवन निर्वाह गरेका थिए। नदीले बगाएर ल्याएको मलिलो माटोका कारण किनार क्षेत्रहरूमा उर्वर भूमि निर्माण भयो, जसले कृषि उत्पादन बढाउन ठूलो योगदान पुर्यायो। भूगर्भीय दृष्टिले रोशी नदी नेपालको मध्य पहाडी भूभागको उत्कृष्ट उदाहरण हो। यो नदी महाभारत पर्वत क्षेत्रका विभिन्न प्रकारका चट्टानहरू काट्दै बग्छ। यहाँ स्लेट, फिलाइट, क्वार्जाइट, सिस्ट तथा अन्य रूपान्तरित चट्टानहरू पाइन्छन्। यी चट्टानहरू लाखौं वर्ष अघि भएका भूगर्भीय प्रक्रियाबाट निर्माण भएका हुन्। भारतीय प्लेट र युरेसियन प्लेटको ठोक्किने प्रक्रियाले हिमालय पर्वतको निर्माण गर्दा यस क्षेत्रका चट्टानहरू माथि उठेका थिए। त्यसपछि लाखौं वर्षसम्म वर्षा, नदी कटान र अन्य प्राकृतिक प्रक्रियाले अहिलेको भू आकृति निर्माण गरेको हो। रोशी नदीले निरन्तर कटान गर्दै गहिरा खोँच, साँघुरा उपत्यका र विभिन्न नदी मैदानहरूको निर्माण गरेको छ। आज पनि नदीले यही प्रक्रिया जारी राखेको छ। रोशी नदीको कुल लम्बाइ करिब 50 किलोमिटरभन्दा बढी रहेको मानिन्छ। यसको जलाधार क्षेत्र काभ्रेपलाञ्चोक जिल्लाको ठूलो भागमा फैलिएको छ। नदीको बहाव वर्षभरि एउटै प्रकारको हुँदैन। हिउँदमा पानीको मात्रा कम हुन्छ भने मनसुनमा बहाव धेरै गुणा बढ्छ। यही मौसमी भिन्नताले नदीलाई विशेष बनाउँछ। वर्षायाममा पहाडका हरेक खोल्सी र जलधारा सक्रिय हुने भएकाले नदीमा पानीको मात्रा एकाएक बढ्न सक्छ। कतिपय अवस्थामा केही घण्टाको भारी वर्षाले नै नदीलाई सामान्य अवस्थाबाट खतरनाक अवस्थामा पुर्याउन सक्छ। कृषिको दृष्टिले रोशी नदीको योगदान अत्यन्त ठूलो छ। नदी किनारका फाँटहरूमा धान, मकै, गहुँ, कोदो, फापर, तरकारी तथा विभिन्न फलफूल खेती गरिन्छ। नदीको पानी सिँचाइका लागि प्रयोग हुने भएकाले स्थानीय किसानहरू यसमा निर्भर छन्। विशेष गरी सुक्खा मौसममा नदीबाट निकालिएका सिँचाइ कुलोहरूले खेतीपातीलाई जीवन दिन्छन्। नदी किनारमा उत्पादन हुने तरकारी तथा फलफूल काठमाडौँ लगायतका बजारसम्म पुग्ने गरेका छन्। यसरी रोशी नदीले स्थानीय अर्थतन्त्रलाई प्रत्यक्ष रूपमा सहयोग पुर्याएको छ। प्राकृतिक सौन्दर्यका हिसाबले पनि रोशी नदी निकै आकर्षक छ। नदीको वरिपरि हरियाली पहाड, खेतीयोग्य जमिन, साना गाउँबस्ती र जंगलहरूले रमणीय वातावरण सिर्जना गरेका छन्। वर्षायाममा नदीको गर्जन सुन्न सकिन्छ भने हिउँदमा यसको शान्त प्रवाहले प्राकृतिक सौन्दर्य झल्काउँछ। नदी किनारका क्षेत्रहरूमा विभिन्न प्रकारका चराचुरुङ्गी, माछा तथा अन्य जीवजन्तु पनि पाइन्छन्। जैविक विविधताको संरक्षणमा पनि यो नदीले महत्त्वपूर्ण भूमिका खेलेको छ। रोशी नदीको चर्चा गर्दा बीपी राजमार्गको उल्लेख अनिवार्य हुन्छ। नेपालको पूर्वी क्षेत्रलाई काठमाडौँसँग जोड्ने सबैभन्दा महत्त्वपूर्ण सडक मार्गहरूमध्ये बीपी राजमार्ग एक हो। धुलीखेलदेखि सिन्धुली हुँदै बर्दिवासतर्फ जाने यो राजमार्गका धेरै खण्डहरू रोशी नदीसँगै निर्माण गरिएका छन्। राजमार्ग र नदी एकअर्कासँग समानान्तर रूपमा अगाडि बढ्ने भएकाले नदीमा आउने बाढी तथा कटानको प्रत्यक्ष प्रभाव सडकमा पर्छ। सडक निर्माणका क्रममा पहाड काटिएको र नदी किनारका भागहरू प्रयोग गरिएको कारण पनि जोखिम बढेको मानिन्छ। विशेष गरी पछिल्ला वर्षहरूमा रोशी नदी बाढीका कारण चर्चामा रहँदै आएको छ। मनसुनका समयमा हुने अत्यधिक वर्षाले नदीको बहावलाई असामान्य बनाउँछ। पहाडबाट बगेर आउने पानीसँगै ठूलो मात्रामा ढुङ्गा, माटो, रुख तथा अन्य वस्तुहरू नदीमा मिसिन्छन्। यसले नदीको विनाशकारी क्षमता अझ बढाउँछ। नदीको बहावले किनार कटान गर्न थालेपछि सडक, पुल, घर तथा खेतीयोग्य जमिन जोखिममा पर्छन्। 2081 सालको असोज महिनामा आएको बाढी रोशी नदीको इतिहासमा एउटा महत्त्वपूर्ण घटना बनेर रह्यो।
लगातारको भारी वर्षापछि नदीमा आएको बाढीले बीपी राजमार्गका विभिन्न भागहरू बगायो। सडकका केही खण्डहरू पूर्ण रूपमा क्षतिग्रस्त भए, पुलहरू जोखिममा परे। स्थानीय बासिन्दाका घर तथा खेतीयोग्य जमिनमा ठूलो क्षति पुग्यो। हजारौं यात्रु विभिन्न स्थानमा अलपत्र परे। त्यो घटना केवल स्थानीय समस्या मात्र रहेन, राष्ट्रिय स्तरको समाचार बन्यो। यसले नेपालमा नदी व्यवस्थापन र पूर्वाधार सुरक्षाको महत्त्वलाई पुनः एकपटक उजागर गर्यो। विज्ञहरूका अनुसार रोशी नदीको जलाधार क्षेत्र भूस्खलनको दृष्टिले संवेदनशील छ। महाभारत क्षेत्रका कमजोर चट्टान, तीव्र ढलान तथा अत्यधिक वर्षाले गर्दा पहिरो जाने सम्भावना धेरै हुन्छ। जब पहिरोबाट आएको माटो र ढुङ्गा नदीमा मिसिन्छ, तब नदीको बहाव झन खतरनाक बन्छ। यसले नदीको मार्ग परिवर्तन गर्ने, नयाँ कटान क्षेत्र बनाउने तथा पुराना तटबन्धहरू भत्काउने सम्भावना बढाउँछ। जलवायु परिवर्तन पनि रोशी नदीका लागि ठूलो चुनौती बन्दै गएको छ। वैज्ञानिक अध्ययनहरूले देखाएका छन् कि नेपालमा अत्यधिक वर्षाका घटनाहरू बढिरहेका छन्। पहिले केही दिनमा पर्ने वर्षा अहिले केही घण्टामै पर्न थालेको छ। यसले आकस्मिक बाढीको जोखिम बढाएको छ। रोशी नदी जस्ता पहाडी नदीहरूमा यसको प्रभाव झन बढी देखिन्छ। भविष्यमा यस्ता घटनाहरू अझ बढ्न सक्ने अनुमान गरिएको छ। अर्कोतर्फ अनियन्त्रित नदीजन्य पदार्थ उत्खननले पनि नदीको प्राकृतिक सन्तुलनमा असर पुर्याएको छ। गिट्टी, बालुवा र ढुङ्गाको अत्यधिक उत्खननले नदीको तल्लो सतह परिवर्तन हुन सक्छ। यसले बहावको दिशा बदल्न सक्छ र किनार कटानको जोखिम बढाउन सक्छ। त्यसैले विज्ञहरूले वैज्ञानिक अध्ययनका आधारमा मात्र उत्खनन गर्नुपर्ने सुझाव दिँदै आएका छन्। आज रोशी नदी केवल काभ्रेपलाञ्चोकको एउटा नदी मात्र होइन, यो नेपालको विकास र वातावरण बीचको सम्बन्धको एउटा महत्त्वपूर्ण उदाहरण बनेको छ। यसले एकातिर हजारौं किसानलाई सिँचाइ, उर्वर भूमि र जीवन दिएको छ भने अर्कोतिर प्रकृतिको शक्तिको सम्झना पनि गराएको छ। बीपी राजमार्गसँगको यसको सम्बन्धले पूर्वाधार निर्माण गर्दा भूगोल र प्राकृतिक प्रक्रियालाई कति गम्भीरतापूर्वक बुझ्नुपर्छ भन्ने पाठ सिकाएको छ। यदि वैज्ञानिक जलाधार व्यवस्थापन, वन संरक्षण, नदी नियन्त्रण, दिगो पूर्वाधार निर्माण र विपद जोखिम न्यूनीकरणका कार्यक्रमहरू प्रभावकारी रूपमा लागू गर्न सकिए भने रोशी नदी भविष्यमा पनि विकासको आधार बन्न सक्छ। तर यदि प्रकृतिका नियमहरूलाई बेवास्ता गरियो भने यही नदीले फेरि पनि आफ्नो रौद्र रूप देखाउन सक्छ। रोशी नदीको कथा वास्तवमा एउटा नदीको मात्र कथा होइन, यो प्रकृति र मानव बीचको सम्बन्धको कथा हो। यो विकास र वातावरण बीचको सन्तुलनको कथा हो र यो हामीलाई सम्झाउने कथा हो कि नदीहरू केवल पानी बग्ने मार्ग होइनन्, तिनीहरू इतिहास, संस्कृति, अर्थतन्त्र र भविष्यका वाहक हुन्। यसरी काभ्रेपलाञ्चोकको मुटु हुँदै बग्ने रोशी नदी केवल एउटा नदी मात्र होइन, यो हजारौं मानिसको जीवन, कृषि, संस्कृति, विकास र सङ्घर्षसँग जोडिएको प्राकृतिक सम्पदा हो। यसले वर्षौंदेखि बस्तीहरूलाई पानी दिएको छ, खेतहरूलाई हरियाली बनाएको छ, व्यापार र यातायातलाई सहयोग गरेको छ, तर आवश्यक पर्दा आफ्नो अपार शक्ति पनि देखाएको छ। रोशी नदीको इतिहासले हामीलाई प्रकृतिको महत्त्व बुझाउँछ भने यसको बाढी र कटानले प्रकृतिसँग सन्तुलनमा रहेर विकास गर्नुपर्ने सन्देश दिन्छ। जलवायु परिवर्तनको चुनौती बढ्दै गएको आजको समयमा रोशी नदी जस्ता नदीहरूको संरक्षण, वैज्ञानिक व्यवस्थापन र जलाधार क्षेत्रको संरक्षण झन आवश्यक बनेको छ। यदि हामीले आज सही कदम चाल्न सक्यौं भने भविष्यका पुस्ताहरूले पनि यही नदीबाट जीवन, समृद्धि र प्राकृतिक सौन्दर्य प्राप्त गर्न सक्नेछन्। यदि तपाईलाई रोशी नदीको यो विस्तृत यात्रा रोचक र जानकारीमूलक लाग्यो भने कृपया यो भिडियो लाइक गर्नुहोस्, आफ्नो परिवार, साथीभाइ र नदी तथा नेपालको भूगोलप्रति रुचि राख्ने व्यक्तिहरूसँग सेयर गर्नुहोस्। यस्तै नेपालका नदीहरू, हिमालहरू, जिल्लाहरू, इतिहास, संस्कृति र रोचक तथ्यहरूबारे विस्तृत जानकारी प्राप्त गर्न हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोस्। तपाईहरूको साथ, माया र समर्थनले नै हामीलाई यस्ता गुणस्तरीय सामग्रीहरू तयार गर्न प्रेरणा दिन्छ। अन्त्यसम्म साथ दिनुभएकोमा यहाँहरू सबै दर्शक तथा श्रोताप्रति हार्दिक धन्यवाद। तपाईको अमूल्य समयका लागि धेरै धेरै आभार। फेरि अर्को रोचक र ज्ञानवर्धक भिडियोमा भेटौँला। तबसम्मका लागि नमस्कार, सुरक्षित रहनुहोस् र नेपालको प्राकृतिक सम्पदालाई माया गरौँ। धन्यवाद।